नमस्कार, KTM खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष तवरबाट जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश खका नेकपा एमालेका उम्मेद्वार कुसुम कार्की हुनुहुन्छ र समसामयिक यतिखेरको घटनाक्रम र सँगै चुनावी अभियान विशेष केन्द्रित कुराकानीलाई अबकोमा जोड्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ अब मतदाताहरूको घर दैलोसम्म यहाँहरू पुगिरहनु भइरहेको छ घर दैलो कार्यक्रम अन्तर्गत, के छ सामान्य जीवनभन्दा व्यस्तता कस्तो छ यतिखेर ठ्याक्कै हेर्दा?
होइन, यति बेला व्यस्त हुने त स्वाभाविकै हो। बिहान 6 बजीदेखि हिँडिन्छ, बेलुका लगभग 10 को हाराहारी मात्रै रेस्ट गर्नु पाउने अवस्था छ। अब व्यस्त त हुने भइहाल्यो, हामी मात्रै होइनौँ, अहिले धेरै साथीहरू, पार्टीका सदस्यहरू, पार्टीका नेताहरू पनि व्यस्तै हुनुहुन्छ। यो त अब असारै हो पोलिटिसियनहरूको लागि, पार्टीको लागि यति बेला त।
अब के छ घर दैलो कार्यक्रममा गइरहनु भएको छ, मतदाताहरूलाई प्रत्यक्ष भेटिरहनु भएको छ, उहाँहरूको पनि गुनासो सुनिरहनु भएको छ होला। के छ एउटा उम्मेदवार मतदाताको घरमा पुग्दा उहाँहरूको अपेक्षा के हुँदो रहेछ र के भन्नु हुँदो रहेछ?
सबैभन्दा ठुलो अपेक्षा भनेको आइदियोस्, निर्वाचनमा जे जे कुरा भनेको छ त्यो पुरा गरिदियोस्, कम्तीमा भेटघाटलाई चाहिँ निरन्तरता दियोस्। अहिले धेरै कुरा हामीले गरेका हुन्छौँ, प्रतिबद्धता जाहेर गरेका हुन्छौँ। प्रतिबद्धता पुरा हुने कुरा त छोडौँ, कम्तीमा उम्मेदवार अहिले जो उम्मेदवार भोलि निर्वाचित भएर गइसकेपछि देख्न र सुन्न पनि नपाउने कुराले चाहिँ मतदाताहरूमा आम चिन्ता रहेको भेटियो। सँगसँगै अब जे जे अहिले हामीले प्रतिबद्धता गरेका हुन्छौँ अथवा हिजो प्रतिबद्धता भएको थियो, त्यो प्रतिबद्धता चाहिँ पुरा भएन। त्यस कारणले
त्यो कसले पुरा नगरेको रहेछ त?
होइन, जो हिजो निर्वाचित भएर जानुभयो उहाँले पुरा गर्नु भएन अथवा जे वचन दिनुभएको थियो, जे प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यो चाहिँ पुरा गर्नु भएन भन्ने आम मतदाताको गुनासो रह्यो। त्यसैले हामीले भनेका पनि छौँ, हामी रुटिङ बनाउँछौँ। अहिले हामीलाई अलि सहज के पनि छ भने स्थानीय तह यहाँ चाहिँ एमालेको पक्षमा रहेको कारणले गर्दा नि हामीले अहिले भनेका छौँ, वडा सदस्य, वडा अध्यक्ष, उपमेयर, मेयर, प्रदेशको सभासद र केन्द्रीय सांसद अथवा प्रतिनिधि सभाको सदस्यको चाहिँ हामी एउटा रुटिङ बनाउँछौँ। त्यो रुटिङ अन्तर्गत हामी नियमित सम्पर्कमा आउँछौँ भनेका छौँ। र सँगसँगै उहाँहरूको जे बाटाका समस्या, पानीका समस्या, बिजुलीका समस्या, डुबानको समस्या, कपनमा चाहिँ अत्यधिक रूपमा एउटा डुबानको समस्या पनि छ। त्यो परम्परागत रूपमा हिजो बगिरहेको खोलो खरेलाई हामीले ढल त हाल्यौँ, तर त्यति बेलाको आवश्यकतालाई मात्रै मध्यनजर ढल हाल्यौँ, त्यो व्यवस्थित प्लानिङ गरेर हामीले हालेनौँ। त्यस कारण त्यहाँ अत्यन्त डुबानको ठुलो समस्या छ। त्यसै गरी सार्वजनिक ट्रान्सपोर्टेसनको पनि समस्या छ, फोहोर मैलाका प्रदूषणका समस्या पनि भए। यी चाहिँ समस्याहरू न्यूनतम समस्या हुन् भन्ने लाग्छ। तसर्थ यो चाहिँ हिजो जे थियो, 10 वर्ष अगाडि जे अवस्था थियो आज पनि त्यही अवस्था छ। यद्यपि कतिपय ठाउँमा बाटोहरू निर्माण भइरहेका छन्, विकासले केही हदसम्म गति पनि ल्याएको छ। हामी एकदम नेगेटिभली मात्रै हेर्नुपर्छ जरुरी छैन, तर पनि धेरै हदसम्म चाहिँ यो समस्याहरू पाइयो। आम रूपमा पानीकै समस्या, बाटोको समस्या, ढलका समस्या, यी चाहिँ वास्तवमा भन्यो भने न्यूनतम समस्या हुन् कि त हामीले बस्नै दिनु हुँदैन थियो, त्यसरी बस्ती विकास गर्नै हुँदैन थियो। हामीले प्लानिङ गरेर मात्रै हामीले बस्न दिनुपर्थ्यो, घर बनाउनु दिनुपर्थ्यो। होइन, बस्न दिइसकेपछि, घर बनाइसकेपछि कम्तीमा राज्यको दायित्व न्यूनतम आवश्यकता पुरा गर्नुपर्छ। त्यो पुरा नभएको चाहिँ एकदम आम गुनासो छ। त्यो पुरा गर्ने क्रममा हाम्रो पहिलो प्राथमिकता रहनेछ।
अब वाम गठबन्धनको तर्फबाट पनि यहाँ उम्मेदवार हुनुभएको छ काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश ख र सँगै चुनावी अभियान अन्तर्गत रहेर हामीले यहाँसँग कुराकानी गरिरहेका छौँ। अब यतिखेर ठ्याक्कै एउटा मतदाताले बुझ्नै पर्ने कुराहरू विशेषतः मलाई लाग्छ अब यो प्रदेश सभाको भूमिका विशेषतः यहाँले भन्नुभएका केही विकास निर्माणका कुराहरू र उहाँहरूको गुनासोको सुनवाई हुने कुराहरूमा कतिको सम्बोधन गर्छ र त्यसभित्र कुसुम कार्कीको सक्षमता कतिको देखिन्छ अथवा यहाँले हामीले उम्मेदवार हुनु पूर्व हामीले कुराकानी पनि गरेका थियौँ, प्रदेश सभाको उचित भूमिका निर्वाह गर्छु पनि यहाँले भन्नुभएको थियो। अब ती कुरालाई मध्यनजर गरेर अब यहाँसँग यो कुराकानी गरौँ न।
हामीले बुझ्नु के जरुरी छ भने जे नागरिकका न्यूनतम आवश्यकता छ त्यसलाई सम्बोधन गर्नु जरुरी छ। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा हो। एउटा हामीले स्थानीय तह मार्फत पनि सम्बोधन गर्न सक्छौँ धेरै धेरै समस्याहरू। सँगसँगै हिजो हामीले के गरेनौँ भने स्थानीय तहलाई अधिकार सम्पन्न बनाएन। यो विकासको तल यो न्यूनतम आवश्यकताहरू पूर्ति गर्ने काम चाहिँ यो स्थानीय तहले गर्न सक्छ, गर्नुपर्छ भनेर हामीले बनायौँ। त्यसलाई त्यो स्ट्रक्चर हामीले त्यस्तो बनायौँ, त्यसलाई अधिकार र साधन स्रोतले हामीले सम्पन्न बनाएनौँ। त्यो कारण पनि यो आम समस्या रहेको छ। अहिले पनि अपेक्षा सभासदहरूसित सांसदहरूसित पनि अपेक्षा लगभग त्यही नै छ। तर म के यहाँ अनुरोध गर्न चाहन्छु भने यो न्यूनतम जे पूर्वाधारका समस्या, जे अब खानेपानी ढलका समस्याहरू छन्, त्यो पुरा गर्न पर्छ। त्यो पुरा गर्ने क्रममा सभासदको पनि भूमिका हुन्छ। त्यसलाई स्थानीय तहसँग मिलेर हामी समन्वय गरेर हामी त्यसलाई पुरा गर्छौँ। उहाँले गर्न सक्ने कुरालाई हामी छुट्याउँछौँ, उहाँले गर्न नसक्ने कुरालाई प्रदेशका सांसदले र प्रतिनिधि सभाका सांसदले त्यसलाई हामी बाँडफाँड गरेर आफ्नो आफ्नो जिम्मेवारी बोकेर हामी टुङ्ग्याउँछौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण भूमिका भनेको त मैले भने सधैँ सबै ठाउँमा मैले भनेको पनि छु, अहिले प्रदेश हामीले पहिलोचोटि निर्माण गर्न गएका छौँ। प्रदेशको गठन पहिलोचोटि हुँदैछ, प्रदेशको संरचना हामीले पहिलोचोटि बनाउँदै जाँदैछौँ, बन्दैछ। त्यस कारण यसको विशेष महत्त्व पनि छ। अहिले हामीलाई धेरै अनुभव छैन, हामी त्यसमा अभ्यस्त पनि छैनौँ। त्यस कारणले नयाँ कुरा गर्न गइरहेका छौँ र त्यसको साँच्चै भन्यो भने विकासमा अत्यन्त महत्त्वपूर्ण रोल हुन्छ प्रदेशको भन्ने लाग्छ। तसर्थ पनि बेसी भूमिका स्थानीय समस्यालाई सम्बोधन गर्दै प्रदेशका संरचनाहरू निर्माण गर्ने, प्रदेश ऐन कानुनहरू निर्माण गर्ने, प्रदेश प्रदेश बिचमा समन्वय गर्ने, स्थानीय तह र केन्द्रसित समन्वय गरेर काम गर्ने कुरा चाहिँ अहिलेको लागि मलाई लाग्छ यो पहिलो चरण भएको हुनाले त्यो चाहिँ अझ बेसी महत्त्व राख्छ। त्यसले प्रदेशको सांसदको हैसियतले त्यो भूमिका चाहिँ अझ बेसी खेल्नुपर्ने अवस्था आउँछ जस्तो लाग्छ।
अब हामीले ब्याकग्राउन्डमा देखि पनि रहेका छौँ, काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश ख केही समेटिएको छ। अब यहाँसँग कुराकानी गरिरहेका छौँ। अब यहाँको उम्मेदवारीको विषयमा कुराकानी गरौँ। यहाँको उम्मेदवारी किन र के का लागि र कुसुम कार्कीले जित्नुपर्ने आधारहरू चाहिँ के के हुन्?
मेरो उम्मेदवारी भनेको मैले अघि भने जस्तै अहिले पहिलोचोटि हामी प्रदेश निर्माण गर्न गएका छौँ। त्यसमा राम्रा साथीहरू जानुपर्छ, राम्रा प्रतिनिधिहरू जानुपर्छ, जिम्मेवार प्रतिनिधिहरू जानुपर्छ। ऊ आफ्नो स्वार्थबाट माथि उठ्न सकोस्, राष्ट्रको स्वार्थलाई प्रमुख ठान्न सकोस्, त्यस्ता व्यक्तिहरू त्यो ठाउँमा जानुपर्छ। सँगसँगै उसँग केही एजेन्डाहरू हुनु जरुरी छ, उसँग थोरै कानुनको पनि नलेज हुनु जरुरी छ। सँगसँगै हामीले अहिले के कुरा गरेका छौँ भने अहिले आर्थिक एजेन्डालाई सम्बोधन गर्नुपर्छ, आर्थिक उन्नतिलाई सम्बोधन गर्नुपर्छ। यो सवालमा पनि मेरो केही नलेज छ। म सानै भए पनि म उद्योगी पनि हुँ, उद्योगको पनि मलाई पीडा थाहा छ र उद्योगलाई कसरी व्यवस्थित गर्न सकिन्छ, उद्योगलाई कसरी धेरैभन्दा धेरै उद्योगहरूलाई चाहिँ हामीले छोटो समयमा खोल्नुपर्छ, खोल्न सकिन्छ भन्ने पनि थाहा छ। सँगसँगै यो देशको अत्यन्तै सम्भावना बोकेको क्षेत्र भनेको पर्यटनको क्षेत्र, पर्यटनको क्षेत्रमा पनि मलाई राम्रै अनुभव छ। त्यसले गर्दाखेरि पनि ऐन कानुन निर्माण गर्ने सवालमा पनि मेरो भूमिका महत्त्वपूर्ण हुने नै छ। सँगसँगै आर्थिक समृद्धिलाई सम्बोधन गर्नको लागि, आर्थिक एजेन्डालाई उठाउनको लागि पनि उद्योग क्षेत्रको विकास, उद्योग क्षेत्रको विस्तार, सँगसँगै पर्यटनको विस्तार र विकासको लागि पनि मैले भूमिका खेल्न सक्छु। तसर्थ पनि त्यो एजेन्डा चाहिँ आगामी दिनमा मसित जे क्षमता छ, जे योग्यता छ, मसित जुन अनुभव छ त्यो आगामी दिनमा त्यो ठाउँमा काम लाग्ने हुन्छ भन्ने लाग्छ मलाई। तसर्थ पनि मेरो अहिलेको एजेन्डा भनेको यही हो। चुनाव जिताउने आधार भनेको चाहिँ अब स्थानीय तहमा हामीले हिजो करिब 6.5 महिना अगाडि निर्वाचन जित्यौँ। यद्यपि मैले सबै ठाउँ भन्ने गरेको छु त्यसको मनोविज्ञान फरक हो। स्थानीय तहको निर्वाचन र अहिलेको मनोविज्ञान सामान्यतया फरक हो। फेरि आम रूपमै सबै कुरा फरक हो होइन, तर केही हदसम्म फरक हो। एउटा आधार चाहिँ त्यो पनि हो, धेरै लामो समय बितेको पनि छैन। सँगसँगै अहिले हामी गठबन्धनमा गइरहेका छौँ र हिजो माओवादीले प्राप्त मत गरेको मत र माओवादीको पनि सङ्गठन छ यो ठाउँमा, माओवादी केन्द्रको पनि सङ्गठन छ र उहाँहरूको समेत समर्थन अत्यन्त राम्रो उहाँहरूको समर्थन छ। त्यो कारणले गर्दाखेरि हामी जित्ने अवस्थामा छौँ। सँगसँगै हाम्रो सङ्गठन अत्यन्त सुदृढ छ। सँगसँगै हाम्रो अहिले एकमना एकताका साथ साथीहरू क्रियाशील हुनुभएको छ, लाग्नु भएको छ, खट्नु भएको छ, मिहिनेत गर्नुभएको छ, ऊर्जाका साथ उहाँहरू बिहानदेखि बेलुकासम्म खट्नु भएको छ। र सँगसँगै अहिले अत्यन्तै महत्त्वपूर्ण चरणमा छौँ, यसर्थ पनि छौँ। एउटा चरण हामीले समाप्त भयो, अब आन्दोलनको चरण समाप्त भयो। अब हामी आर्थिक एजेन्डालाई सम्बोधन गर्नुपर्ने, समृद्धिको एजेन्डालाई सम्बोधन गर्ने ठाउँमा छौँ।
त्यसको लागि न्यूनतम रूपमा पनि बहुमतको जरुरी छ, स्थिर सरकारको लागि स्थिर सरकारको जरुरी छ, स्थायित्वको जरुरी छ। त्यो बिना चाहिँ समृद्धि सम्भव छैन, त्यो बिना स्थिरता बिना चाहिँ आर्थिक उन्नति सम्भव छैन, विकास सम्भव छैन। सिस्टम बसाल्ने कुरा हामी कतै पनि हाम्रो देशमा सिस्टम छैन भन्ने लाग्छ मलाई। अत्यन्त छ, एकदम न्यूनतम ठाउँमा मात्रै सिस्टम छ। सिस्टम बसाल्ने कुरा पनि अब चाहिँ यो पहिलोचोटि हामीले संविधान निर्माणपछि पहिलोचोटि हामी चुनाव गर्न गइरहेको कारणले गर्दा सिस्टम बसाल्ने कुरा पनि हाम्रो महत्त्वपूर्ण ध्यान हुनु जरुरी छ। त्यसले गर्दाखेरि कम्तीमा त्यो सबै कुराको लागि पनि बहुमतको सरकार आवश्यक छ, प्रदेशमा पनि केन्द्रमा पनि। त्यसको लागि मलाई के लाग्छ भने अहिले मतदाताले सामान्य लेखाजोखा गर्नुभएको छ। यो लेखाजोखा गरिरहँदाखेरि र उहाँहरूको चाहना पनि स्थिर सरकार हो, स्थायित्व हो, यसले मात्र देश विकास गर्न सक्छ भन्ने कुरा आम मतदातालाई थाहा छ। यति कुरा सबैले बुझ्नु भएको छ। त्यस कारणले कम्तीमा पनि उहाँले अहिले चाहिँ उहाँले गरेको क्यालकुलेसनले के कुरा उहाँहरूले परिणाम निकाल्नु भयो होला भन्ने लाग्छ मलाई पनि, अथवा उहाँहरूले फैसला गरेको अथवा उहाँले बुझेको चिज चाहिँ के होला जस्तो मलाई लाग्छ भने कम्तीमा बहुमत दिनुपर्छ। बहुमत भनेको अहिले चाहिँ वाम गठबन्धनको सम्भावना छ। वाम गठबन्धन दुईवटा यो देशको प्रमुख पार्टी एकै ठाउँमा भएको कारणले गर्दा वाम गठबन्धनको चाहिँ बहुमत आउने सम्भावना छ। त्यस कारणले वाम गठबन्धनलाई यसपालि हिजो कहाँ मत हालेका थिए, अन्त मत हालेको भए पनि यसपालिको मत चाहिँ वाम गठबन्धनलाई दिनुपर्छ, यो ठाउँमा सूर्य चिन्हलाई दिनुपर्छ भन्ने चाहिँ आम मतदाताको धारणा पाइयो।
अब म यहाँकै कुरालाई जोड्न चाहन्छु। अब के छ मतदाताहरूको मन जित्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, मैले भने हामीले यही कुरा अगाडि बढाएको छौँ, हामीले छुपाएका छैनौँ। अब कतिपय ठाउँमा शङ्काको कुरा पनि छ। तपाईँहरू अहिले मिलेर जानुहुन्छ, भोलिको के चाहिँ ठ्याक्कै तपाईँहरू भन्न सक्ने अवस्था हुनुहुन्न। भोलि शङ्का गर्ने ठाउँहरू पनि छन्, शङ्का गर्ने ठाउँहरू छन्, तर हामीले विश्वास गर्नुको विकल्प छैन, विश्वास गर्नै पर्ने अवस्थामा छौँ। यदि गर्न सक्नु भएन, अहिले नेताहरूले जे भनिरहनु भएको छ त्यो अनुसार गर्नु सक्नु भएन, भोलि त फेरि हामी मत माग्न जाँदा शिर निहुर्याएर जानुपर्ने अवस्था हुन्छ। सँगसँगै हामीले गरेको कुरा पुरा गर्न सकेनौँ भने मत माग्न जान पनि हामीलाई अप्ठ्यारो हुन्छ, होइन? र विकल्प पनि छ जस्तो मलाई लाग्दैन। अहिलेको पार्टीहरूको पनि विकल्प खोज्छ। यदि हामीले भनेको जस्तो गर्न सकेनौँ भने नागरिकहरू सधैँभरि हामीलाई पछ्याएर हिँडिरहन्छन्, हाम्रो झोला बोकेर हिँड्छन्, हामीलाई विश्वास गरिरहन्छन् भन्ने हुँदैन। तसर्थ नागरिकै सबैभन्दा निर्णायक हुन्, नागरिकै शक्तिशाली हुन्, पार्टीहरू त्यसको प्रतिनिधि मात्रै हुन्। यदि नागरिकले असहयोग गरेको अवस्थामा, अविश्वास गरेको अवस्थामा त्यसका विकल्पहरू तयार हुन्छन्। तसर्थ हामीले आफूलाई करेक्सन गर्नु, हिजो हामीले काहीँ काहीँ कमी कमजोरी गऱ्यौँ होला, होइन? सबै पार्टीका कमी कमजोरी छन्, तर अब हामीले आफूलाई सच्याएर जानुको विकल्प छैन। सच्याएर जाने क्रममा जे अविश्वास छ त्यो अविश्वासलाई हामीले पुर्दै अब चाहिँ विश्वास दिलाउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो भनेको त्यसको लागि चाहिँ कम्तीमा अब 5 वर्षसम्म सरकार चलाएर, स्थिर सरकार दिएर, स्थिरता दिएर, स्थायित्व दिएर हामीले समृद्धिको एजेन्डालाई सम्बोधन गर्नुपर्छ। नगरिकन सुख छैन। यदि गरिएन भने त मलाई लाग्छ आगामी दिनमा मत माग्न जानलाई हामीलाई निकै गाह्रो पर्ने अवस्था छ।
प्रतिनिधि सभा सदस्य उम्मेदवारको लागि डाक्टर राजन भट्टराई हुनुहुन्छ, कमा निर्मल कुइकेल र खमा यहाँको उम्मेदवारी छ। अब सरस्वती सारांशमा कुराकानी गर्दाखेरि वाम गठबन्धनको उम्मेदवारहरूलाई किन मतदान गर्ने मतदाताहरूले?
मैले अघि पनि भने स्थिरताको लागि, बहुमतको लागि। बहुमत नभइकन स्थिरता सम्भव छैन, स्थिरता नभइकन स्थायित्व सम्भव छैन, स्थायित्व नभइकन हामीले जुन एजेन्डा अब आगामी दिनमा सम्बोधन गर्नु त्यो सानो सजिलो एजेन्डा पनि होइन, त्यो बाटो सहज पनि छैन, अत्यन्त जटिल छ, अत्यन्त गाह्रो बाटो छ। त्यसमा त अझ म भन्छु सबै पार्टीहरू एक ठाउँ आउनुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, कम्तीमा हाम्रो 10-20 वटा एजेन्डामा हामीले साझा एजेन्डा बनाउनुपर्छ, सबै दलहरू एक ठाउँ आउनुपर्छ, प्रमुख दलहरू एक ठाउँमा आउनुपर्छ। जुन दल सरकारमा गए पनि त्यो दलले त्यही एजेन्डालाई काम गर्ने गरेर, त्यही एजेन्डा लागू गर्ने गरेर गयो भने मात्रै हाम्रो विकास छिटो हुनसक्छ। विकास त हुन्छ होइन, दुईवटा पार्टी मिलेर गर्दा पनि विकास त होला, तर त्यसले जुन समय लिन्छ सबै पार्टीहरू एक ठाउँ, मुख्य मुख्य पार्टीहरू एक ठाउँ बस्दाखेरि हामीले छिटो विकासलाई सम्बोधन गर्न सक्छौँ। अब हामीसित विकल्प छैन, हामी सुपर फास्ट ट्र्याकमा, अब फास्ट ट्र्याक गएर पनि पुग्दैन, किनभने हाम्रा छिमेकी मुलुकहरू यति धेरै अगाडि बढिसके, हाम्रा छिमेकी मुलुकहरू यत्रा ठुला छिमेकी मुलुकहरू छन्, हामीले फाइदा लिन सक्ने अवस्था छैन, होइन? हामी कमजोर राष्ट्र हुँदैछौँ, धेरै अगाडि बढिसकेको कारणले गर्दा नि अब हामीले सुपर फास्ट हामीले त्यति छिटो अब जानुपर्ने अवस्था छ। त्यसको लागि पनि अहिलेको लागि हामीलाई सबै दलहरू मिल्दा राम्रो होइन, त्यो अवस्था सिर्जना गर्नुपर्छ। भोलि हामीले बहुमतलाई ल्याइरहँदाखेरि पनि अरू पार्टीहरूलाई बाहिर राखेर हामी एक्लै चलाउँछु भन्ने मान्यता हामीले त्याग्नुपर्छ। त्यसो गर्नु हुँदैन, किनभने सबैको समृद्धि सबैको एजेन्डा हो। सबै नेपाली नागरिक खुसी हुन सक्दा, सुखी हुन सक्दाखेरि मात्रै हामीले गर्व गर्ने, हाम्रा नेताहरूले, राजनीतिक पार्टीहरूले गर्व गर्ने दिन आउँछ होइन। तसर्थ पनि अहिलेको लागि भनेको स्थिरताको लागि नै हो। अहिले बहुमत चाहिँ मलाई लाग्छ आम नागरिकले सोचाइ बनाउनु भएको छ। आम बहुमत चाहिँ अहिले हामीले प्राप्त गर्नै पर्ने अवस्था छ, गर्नै पर्ने अवस्था छ। तसर्थ पनि अहिले आम मतदाताले मत जाहेर गर्नुहुन्छ, यो ठाउँमा चाहिँ सूर्य चिन्हमा जाहेर गर्नुहुन्छ भन्ने लाग्छ मलाई। प्रतिनिधि सभामा पनि सूर्य चिन्हमा र प्रदेशमा पनि सूर्य चिन्हमा जाहेर गर्नुहुन्छ भन्ने लाग्छ मलाई। म चाहिँ विश्वस्त छु।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा आफ्ना मतदाताहरूलाई के भन्नुहुन्छ?
म सबै मतदातालाई अनुरोध गर्न चाहन्छु, हामी साँच्चै निर्णायक मोडमा छौँ। हामी एउटा चरण पुरा गरेर दोस्रो अर्को चरण समृद्धिको एजेन्डालाई सम्बोधन गर्नुपर्ने, समृद्धिको र आर्थिक उन्नतिलाई हामीले सम्बोधन गर्नुपर्ने अवस्था छ। विकासलाई हामीले सम्बोधन गर्नुपर्ने अवस्था, न्यूनतम पनि हाम्रा पूर्वाधारहरू हाम्रो पुरा हुन सकेका छैनन्, त्यसमा काहीँ काहीँ त्रुटि छ, कमी कमजोरी छन्। अहिले म समय छैन, त्यसमा म जान चाहन्न। तर अब त्यसको लागि पनि कम्तीमा बहुमतको सरकार आवश्यक छ, स्थिरता आवश्यक छ। स्थिरता नभइकन हामीले काम गर्न सक्ने अवस्था हुँदैन। जे जे उहाँले खोज्नु भएको छ, जे प्राप्त गर्नु भएको छैन, दशौँ वर्षदेखि त्यही समस्यामा उहाँहरू झेलिरहनु भएको छ, त्यसको कारण भनेको स्थिरता नहुनु नै हो मेरो निष्कर्ष। अरू केही केही कुराहरू होलान्, तर प्रमुख कुरा भने चाहिँ स्थिरता हो। स्थिरताको लागि पनि अहिले भोट कास्ट गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि म सबै नागरिकलाई, मतदातालाई अनुरोध गर्न चाहन्छु, अहिले सूर्यमा मतदान, यो क्षेत्रमा सूर्यमा मतदान गरेर अहिले केन्द्रमा कमरेड डाक्टर राजन भट्टराई र प्रदेशमा म कुसुम कुमार कार्कीलाई अत्यधिक मतले विजय गराइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, उहाँलाई विश्वास दिलाउन चाहन्छु। हामी नियमित रूपमा यहाँहरूसित सम्पर्कमा आउनेछौँ। यहाँहरूको जे जे समस्याहरू अहिले हामीले फिल्डमा खटेर पनि अब लगभग मलाई यो प्रदेशको समस्या थाहा पनि छ, योभन्दा अगाडि पनि थाहा छ, अझ बेसी चाहिँ एकाकार हुने मौका पनि प्राप्त गरेको छु। त्यो गर्न सकिने विषय हो, गर्न सकिन्छ, गर्नुपर्छ। र मैले अघि पनि भने स्थानीय तहसँग समन्वय गरेर जान सकिने अवस्था छ। स्थानीय तहलाई अधिकार साधन स्रोतले सम्पन्न बनाएर जाँदाखेरि यी आम समस्याहरू, यी सामान्य समस्याहरू हुन् भन्ने लाग्छ। किनभने हिजो हामीले स्थानीय तहलाई स्थानीय निकायको रूपमा लामो समयसम्म हामीले राख्यौँ, काम गर्न दिएनौँ होइन, अधिकार दिएनौँ, हामीले साधन स्रोतले सम्पन्न बनायौँ। त्यस कारणले पनि 20औँ वर्षदेखिको जुन समस्या छ त्यसलाई हामीले 5 वर्षभित्र सम्बोधन गरेर हामीले अगाडि बढ्नुपर्छ र राजनीतिप्रति अब जुन अविश्वास छ त्यसलाई घटाउनुपर्छ। हामीले हटाइहाल्न सक्ने अवस्था छैन, त्यसलाई घटाउनुपर्छ। नेतृत्वप्रति जुन शङ्का छ त्यसलाई हामीले हटाउँदै जानुपर्छ, त्यसको विकल्प छैन। आम नागरिक र पार्टी भनेको अलग अलग विषय होइन, मतदाता र पार्टी भनेको अलग विषय होइन। मतदाताकै प्रतिनिधिहरू बसेर पार्टी चलाउने हो। त्यसले गर्दाखेरि अहिले जुन पार्टी र आम नागरिकको बिचमा जुन दरार छ, ग्याप छ, अविश्वास छ, त्यसलाई घटाउँदै जानुपर्छ। त्यसको विकल्प त्यसो हुँदाखेरि मात्रै राष्ट्रले छिटो गति, विकासको गति छिटो हुन सक्छ, छिटो गति लिन सक्छ। त्यसमा हामी सबै नागरिकले अहिले कर्तव्य पुरा गर्नुपर्छ र जिम्मेवार भएर केही दिन, अब हामीसित धेरै छैन, 5-7 दिन मात्रै बाँकी छ, जिम्मेवार भएर लागिदिन, सचेत होइदिन, जिम्मेवार नागरिकको हैसियत कर्तव्य पुरा गर्न म सबै आम नागरिकलाई, मतदातालाई अनुरोध गर्न चाहन्छु। सूर्यमा मतदान गरौँ, काम गर्ने अवसर दिउँ। गर्न सकेनौँ भने अर्कोचोटि हामी, म त पर्सनल्ली मत माग्न पनि जाँदिनँ र मत पनि नदिनुहोस्, अर्कोचोटि हामीलाई मत नदिनुहोस्। त्यो अधिकार यहाँसित सुरक्षित छ, राख्नुहोस्। एकचोटि चाहिँ हामीलाई कम्तीमा बहुमत दिएर हेर्नुहोस्, 5 वर्षको लागि चाहिँ स्थिर सरकारको लागि बहुमत दिएर हेर्नुहोस्। म सबै नागरिकलाई, मतदातालाई अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद।
हस्, thank you. र आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश खका नेकपा एमालेका उम्मेद्वार एवं वाम गठबन्धनका उम्मेद्वार कुसुम कार्कीसँग। र अबको कुराकानीसँगै केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।